अन्तर्राष्ट्रिय कानुन विपरीत बनेको बाँध भत्काउनु पर्यो त भन्न सक्दैन। बोल्नु भएको छ उहाँ कहिल्यै? उहाँ त उहाँको पुर्ख्यौली घर त मधेसमै हो नि त, बोल्नु भएको छ कहिल्यै? त्यसकारण त्यो पनि के थियो, षड्यन्त्रकारी कुरा थियो भन्ने कुरा अहिले यसले अझ प्रश्न पारेको छ। त्यसकारण बेलायतलाई संलग्न गराउने भन्ने उहाँले जुन बोल्नुभएको थियो त्यसको त भारतले आधिकारिक रूपमा त्यहाँको विदेश मन्त्रालयको प्रवक्ताले द्विपक्षीय वार्तामा कुनै तेस्रो पक्षको संलग्नता हुन सक्दैन भनेर बकाइदा एकदम औपचारिक रूपमा भनिसकेको छ।
हो।
त्यसप्रतिको प्रतिक्रिया के हो त? उहाँका सल्लाहकार, उहाँको सरकारको प्रतिक्रिया, रासोपाका सांसदहरूको प्रतिक्रिया के हो? उहाँहरू चुप्प लाग्नु भएको छ। दोस्रो कुरा। तेस्रो, म तपाईँलाई यसमा एउटा महत्त्वपूर्ण कुरा गर्छु। उहाँले त्यो बोलिसकेपछि रवि लामिछानेजी भारत जानुभयो, त्यो उहाँको एकदमै ठुलो स्वागत भयो आदि भनियो, हामीले त्यो देख्यौँ। म नेपालको सन्दर्भमा त्यस्ता स्वागत भएका तीन चारवटा घटना तपाईँलाई सुनाउँछु। एक, मोहन शमशेरले जति बेला 1950 को असमान सन्धि सम्झौता गर्यो त्यो घटना सम्झनुहोस्। मैले त्यति बेला इतिहासमा पढेको छु, मोहन शमशेरले के भने रे भन्दा मलाई चाहिँ एकदमै कति तोपको सलामी दियो भने मात्रै आउँछु भन्दाखेरि तत्कालीन प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले के भने रे भने त्यो 1950 को सन्धिमा सही हस्ताक्षर मात्र गर भन न, 100 तोपको सलामी भए पनि गरिदिनु। एक घटना। दोस्रो, भुटानी शरणार्थीको बेला शेरबहादुरजी भुटान जानुभयो। भुटान जाँदा उहाँको यस्तो भव्य स्वागत गरियो, उहाँले नेपाललाई डुबाएर आउनुभयो। दोस्रो घटना। तेस्रो, गिरिजा प्रसाद कोइरालाजी, उहाँ चाहिँ भारत भ्रमण जानुभयो र उहाँलाई एसियाकै महान नेता भनेर एकदम ढोल पिटाइयो।
हो।
तर के भयो, उहाँले महाकाली सन्धि, टुङपुर सन्धि गर्नुभयो। त्यसकारण यहाँ कुरा के छ भने कसले स्वागत गर्यो गरेन, यो कस्तो हुन्छ भने कुटनीतिमा कहिलेकाहीँ माधुर्य एउटा चालबाजीको रूपमा पनि आउँछ। तर म अहिले त्यो भन्दिनँ, उहाँलाई शङ्काको लाभ उहाँलाई नै दिन्छु। त्यसकारण प्रधानमन्त्री बालेन शाहजीले अघिल्लो दिन संसदमा त्यस्तो बोल्नु, भोलिपल्ट रवि लामिछानेजी भारत जानु र उहाँले के बोल्नु भएको छ रवि लामिछानेजीले एउटा कुटनीतिमा, म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण देशभक्त नेपाली कुटनीतिका ज्ञाता, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले के भन्नुभएको छ भने अब म विगतको कुरा गर्नलाई मैले छोडिदिइसकेँ। उहाँको शब्द अर्कै छ, मैले त्यसलाई व्याख्या गरेँ। अनि विगतको कुरा छोडेँ भनेको त सीमा विवाद भयो, असमान सन्धि सम्झौताको कुरा भयो, व्यापार घाटा भयो, यी सबै छोड्यो भनेको अर्थ लाग्छ कुटनीतिमा। अस्तो उदाहरणको रूपमा म तपाईँलाई भन्छु, उहाँले भारतमा त्यत्रो ठुलो स्वागत भयो। स्वागत भनेको त्यसको परिणाम दुई देशको बिचको सम्बन्धमा कुनै सहजता, राम्रो परिणाम आउनु पर्यो नि। उहाँ जुन दिन भारत हुनुहुन्थ्यो त्यो दिन भारतीय सुरक्षाकर्मीहरू हाम्रो सुस्ता क्षेत्रमा पसे। एक। अर्को, अहिले चियाको आज तपाईँ भर्खर समाचार तपाईँकै रेडियोबाट मैले सुने, चियाको निर्यातमा फेरि कलकत्तामा गएका जो कन्टेनरहरू त्यहाँका सामानहरू छन् त्यसलाई प्रत्येक कुराको जाँच गरेर मात्रै तिमीले व्यापार गर्न पाउँछौ भनेर रोकेको छ।
हो।
सुमधुर सम्बन्ध र एकदमै राम्रो स्वागत गरेको राम्रो परिणाम भनेको त त्यो व्यवहारमा देखिनु पर्यो। त्यसकारण बालेन्द्र शाहजीले जे कुरा बोल्नु भएको छ त्यो राष्ट्रघाती कुरा हो र उहाँलाई त्यस्तो बोल्ने व्यक्तिलाई एकछिन पनि सरकारमा बस्ने नैतिक अधिकार हुँदैन। अयोग्यता कुरा नबुझेर अझ उहाँले यतिसम्म भन्नुभएको छ कि नेपालको सिमाना मिचिएको छ भन्ने कुरा त मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। म झापाका जिल्लाका मतदाताहरूलाई कहिलेकाहीँ सम्झन्छु क्या, जुन व्यक्ति आफ्नो सिमाना कहाँ हो, भारतले कति ठाउँमा मिचेको छ, म कुन यो देशको सीमाको सुरक्षा म कसरी गर्छु भन्ने कुराको जसलाई अलिकति पनि इतिहासको र आफ्नो भूगोलको जानकारी हुँदैन, क्रस बोर्डर अकुपेसन जनतालाई ठग्नु पर्यो भने यहाँका प्रत्येक ठुला पदमा बस्ने व्यक्ति जनताले नबुझ्ने अङ्ग्रेजी भाषा प्रयोग गर्छन्। हेर्नुहोस्, यहाँ पनि त्यही गरेको छ। म त गृहमन्त्री भएर सबै सिमाना रक्षा मन्त्री भएको मान्छे हो नि। मैले सिमानाको पूर्ण अध्ययन त्यति मात्र होइन, जति बेला महाकाली सन्धि भयो त्यो लिम्पियाधुरा लिपुले कालापानीमा गएको मान्छे हो म हेलिकप्टरबाट। र त्यसपछि मैले नापी विभागका प्रत्येक नक्साहरूको अध्ययन गरेको छु।
हो।
15 सदस्यीय रामचन्द्र पौडेलजीको संयोजकत्वमा भएको जुन हाम्रो यो अध्ययन थियो, पछि प्रतिनिधि सभा शेरबहादुरले भङ्ग गरेपछि हामीले दुःखका साथ मैले भन्नुपर्छ हामीले काम गर्न पाएनौँ, धेरै काम गरेका थियौँ हामीले। हो, त्यो बेला मैले सीमाको एक एक कुरा हेरेको छु। यो सीमा वारपार यो एउटा भारतका मान्छेले नेपालको भूमिमा खेतीपाती गरेको, नेपालका मान्छेले भारतको भूमिमा खेतीपाती गरेको भनेको के हो भने नेपालको सीमाको रेखाङ्कनमा जुन जहाँ जहाँ मतभेद छ त्यहाँ मान्छेले पुर्ख्यौलीदेखि खेतीपाती गर्दै आएको कुरामा खेतीपाती गरिरहेको कुरा हो त्यो।
हो।
त्यो अनि कुनै देशले अतिक्रमण भन्नेको अर्थ लाग्छ त्यो। अनि यसमै पनि सीमा वारपार यो एक देशका नागरिकले अर्को देशमा खेतीपाती गरिरहेको कुरामा पनि भारतीयहरूले जति आएर हाम्रो खेतीपाती हाम्रो भागमा गरेका छन्, नेपालले त्यो पनि गरेका छैनन्। त्यसकारण कुनै पनि देशभक्त व्यक्ति, कुनै पनि मातृभूमिप्रति माया गर्ने व्यक्ति, कुनै पनि यो देशको भौगोलिक अखण्डताप्रति कटिबद्ध व्यक्तिले यस्तो झुट्टा कुरा गरेर म अतिक्रमणी देशको प्रधानमन्त्री हुँ भन्ने जस्तो गैर जिम्मेवार मातृभूमिको छातीमा बुट बजार्ने कुरा गर्दैन। हेर्नुहोस्, स्थितिमा छौँ। त्यो वार्तामा नेपालको हातलाई कमजोर पारेर, नेपाललाई तल पारेर यो अर्काको हात बलियो पार्ने षड्यन्त्र बाहेक यो केही पनि होइन। यो नजानेर त्यत्तिकै प्याच्च बोलेको होइन जस्तो मलाई किन लाग्छ भन्दाखेरि उहाँ हतार हतार छापामार शैलीमा संसदका मूल्य, मान्यता, मर्यादा सम्पूर्ण कुरा मिचेर उहाँ प्रतिनिधि सभामा जानुभयो र हात ठड्याएर सभामुखसँग उहाँले समय माग्नुभयो। अब प्रश्न गर्ने सांसदहरूको पनि त्यत्तिकै कमजोरी देख्छु म।
हो
उहाँले सारा मिचेर विधि मिचेर त्यहाँ गइसकेपछि हामी यो मान्दैनौँ, यो विधि मान्नुहोस् भन्न सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, ल भइहाल्यो, उहाँले प्रश्न सोध्नुभयो। प्रश्न सोद्धाखेरि उहाँले त्यो कुरा त्यत्तिकै नबुझेर भनेको हो जस्तो मलाई किन लाग्दैन भन्दाखेरि भोलिपल्ट रवि लामिछानेजी सभापति भारत जान लागेको हुनाले उहाँहरूको बिचमा अलिकति अन्तर्विरोध पनि भएको हुनाले अब रवि लामिछानेले त्यहाँ गएर पासा पल्टाइदियो भने त म प्रधानमन्त्रीबाट हट्यो भने के गर्ने भनेर हतपत्त लम्पसार परेर भारतलाई खुसी पार्ने चालबाजी बाहेक त्यो केही पनि होइन।
हो।
त्यो छलछाम गरेर यो पर्दा हालेर कसैले टालो हालेर त्यो भङ परेका टालो हालेर यो सत्य छोपिन सक्छ। नेपालको इतिहासमा विभिन्न विभिन्न समयमा प्रधानमन्त्री भएकाहरू, विभिन्न समयका असमान सन्धि सम्झौताहरूको पृष्ठभूमि, त्यो गर्नेहरू र त्यो बेलाका घटनाहरूलाई हेऱ्यौँ भने यो घटना पनि त्यस्तै प्रकृतिको देखिन्छ। हेर्नुहोस्,
तर रवि लामिछानेलाई त भारतले राम्रो स्वागत गर्यो नि त होइन उहाँलाई त?
मैले तपाईँलाई स्वागतको कुरा गरेँ नि त, स्वागत
यसका रहस्य छन् त्यसो भए स्वागतभित्र पनि केही तथ्यहरू लुकेका रहस्य।
होइन, म त्यसरी अहिले भन्दैन हेर्नुहोस्, किनभने तथ्यहीन तरिकाले बोल्नु हुँदैन। म यति कुरा भन्छु कि मैले एउटा रवि लामिछानेले विगतको झोला हामी बोक्दैनौँ भनेको मैले त्यसको अर्थ तपाईँलाई भनिसकेँ।
हो
कूटनीतिमा विगतका कुनै पनि नेपालले गरेका दाबीहरूमा अब हामी अड्दैनौँ भनेको हो, त्यो आत्मसमर्पण हो त्यो। त्यसकारण मैले तपाईँलाई शेरबहादुरलाई भुटानमा गरेको स्वागतको पनि भने, गिरिजाप्रसाद कोइरालालाई भारतमा गरेको स्वागतको कुरा पनि मैले तपाईँलाई सम्झाएँ। म तपाईँबाट नेपाली जनतालाई स्मरण गराउन चाहन्छु, हामी बिर्सिहाल्छौँ। गिरिजाप्रसाद कोइराला मनमोहन शमशेरलाई गरेको स्वागतको पनि तपाईँलाई स्मरण गराएँ। अझ त्योभन्दा ठुलो जति बेला सिक्किम गयो त्यति बेला लेन्डु दोर्जीलाई कस्तो गरेको थियो तपाईँ हेर्नुहोस् न इतिहास। त्यसकारण यो कूटनीतिमा के हुन्छ भने कसैले माधुर्य कुरा गर्यो, म जस्ता कुरा गर्यो भन्दैमा त्यसको परिणाममा हेर्नुपर्छ। म एउटा कुरा भन्छु ल, त्यसो भए यदि रवि लामिछानेजीप्रति एकदम राम्रो गरेर अब नेपालप्रति राम्रो गर्ने कुरा भएको भए रवि लामिछानेजी उहाँ भारतको प्रधानमन्त्री जस्तो उच्च तहमा वार्ता गर्दै हुनुहुन्छ, अनि हाम्रो सुस्तामा भारतीय सुरक्षाकर्मीले किन प्रवेश गरे त? अनि हाम्रो अहिले चियामा निर्यातमा रोक किन लगाए त? किन लगाए त? सद्भाव त जुन व्यवहारमा राम्रो स्वागत गरेको हुन्छ त्यो व्यवहारमा त्यसका परिणाम देखिनु पर्यो नि। तब त्यो कूटनीतिमा राम्रो व्यवहार गरेको कुरा यस साँच्चीकै अब समानताको आधारमा, पारस्परिक हितको आधारमा, दुई देशको पारस्परिक हितको आधारमा, सार्वभौम समानताको आधारमा अब है सम्बन्धमा राम्रो एउटा परिणाम आउने हो भनेर तब पो भन्न सकिन्छ त। त्यो देखियो त परिणाममा। अब रवि लामिछाने फर्केपछि थाहा होला अझ के हुन्छ, किनभने परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, उहाँ के गर्दै जानुहुन्छ भन्ने कुरा ठोस कार्यसूची देख्नु भएको छ।
हो
नेपाल जस्तो एउटा भौगोलिक दृष्टिकोणबाट र सामरिक दृष्टिकोणले एकदमै संवेदनशील भूराजनीतिक अवस्थामा रहेको र शक्ति पनि तुलनात्मक रूपले कमजोर भएको देशले कुनै पनि व्यक्ति, परराष्ट्र मन्त्री होस्, गृहमन्त्री होस्, कुनै प्रधानमन्त्री होस्, कुनै देशमा जाँदा म यो कार्यसूची लिएर जान्छु भनेर जनतालाई जानकारी गराउनु पर्दैन। संसद चलिरहेको छ, गराउनु भएको छ?
छैन।
सुन्नु भएको छ तपाईँले? यस्तो खालको कुटनीतिले त नेपाल त डुब्छ। हेर्नुहोस्, हामी नेपालको इतिहास हेर्नुहोस्, अरू देशका इतिहासहरू हेर्नुहोस्, हामी इतिहासबाट शिक्षा नलिने रे, अब विगतको झोला नबोक्ने।
हो
जुन व्यक्ति इतिहास बिर्सिन्छ नि त्यो व्यक्तिले देश समाप्त गर्छ, बुझिराखौँ। चाहे राणा शासन होस्, चाहे त्यसपछिका शासन प्रणाली हुन्, पहिले लिच्छवी कालदेखिको जुन नेपालको इतिहास छ, नेपाल कसरी भारत जति बेला अङ्ग्रेजको दासतामा ऊ चाहिँ जकडिरहेको थियो, नेपाल त एउटा स्वतन्त्र देश थियो नि।
हो
अनि त्यो इतिहास पनि बिर्सिने, अब झोला केही पनि नबोक्ने। सुगौली सन्धिबाट नेपालले गुमाएको भूमि जङ्गबहादुर राणाले चाहिँ अहिलेको नयाँ मुलुक, पहिले नयाँ मुलुक भन्थ्यो, हामी बाँके बर्दिया कञ्चनपुरका कतिपय भूभागहरू जुन फिर्ता ल्याउनु भयो, ती सबै इतिहास वीर गोर्खाली भनेर संसारमा प्रसिद्धि कमाएको र पछि असमान सन्धि भारी पिसिरहेको नेपाल, जसबाट नेपालले आज मुक्ति चाहिरहेको छ र नेपालको संविधानको धारा 51 डमा हामीले त्यसलाई प्रतिबिम्बित गरेका छौँ संविधान बनाउँदा। अनि ती सबै कुरा बिर्सिन्छु भन्ने अर्थ लाग्ने गरी एउटा शक्तिशाली देशको राजधानीमा गएर बोल्न मिल्छ?